हामी मार्च पास्टको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सुनाखरी एकाडेमी जिल्ला स्तरीय अन्तर्विद्यालय फुटबल प्रतियोगिता 2082 को आज समापन समारोहमा हामी सबैजना उपस्थित भएका छौँ भने अबको क्रममा भने हामी मार्च पास्टलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया टेक्निकल टिमलाई मार्च पास्टको लागि तयार रहिदिन हुन हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई जोरदार तालीको साथमा मार्च पास्ट टोलीलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई कृपया जोरदार तालीको साथमा हाम्रा मार्च पास्ट टिमलाई गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि लगायत यहाँ डाइसमा आसीन सम्पूर्ण अतिथिवर्गहरूलाई कृपया खेल मैदानमा प्रस्थान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा। आज भने हामी यो धरान 17 स्थित एन्फा एकाडेमीमा को खेल मैदानबाट हामी तपाईहरूलाई खेल देखाइरहेका छौँ। धरान 12 स्थित सुनाखरी एकाडेमीको पहिलो संस्करणको सुनाखरी कप 2082बाट अहिले फाइनल खेल हामी देखाउन गइरहेका छौँ। आज फाइनल खेल रहेको छ। फाइनल खेल पुलिस र आयोजक टिम सुनाखरी एकाडेमीको रहेको छ। आजको खेल निकै पनि रोमाञ्चक हुने हामीले अपेक्षा गरिरहेका छौँ। अहिले खेल मैदानमा केही समयमै हामी यस खेल प्रस्तुत गर्दैछौँ।
यो यसलाई चाहिँ अलिकति ब्याक। हो, यसो यता स्पेस बनाइदिनु न है।
खेल सुरु भइसकेको छ र खेल अहिले राम्रो pass, jersey number 10, jersey number 19 Sunakhari academy
First Sunakhari Academy Cup 2025 को फिनालेमा हामी अहिलेको समयमा दुई team Sunakhari Red versus Nepal Police School रहेको जानकारी गराउँदै छु। टिम ए अन्तर्गत सुनाखरी रेड रहेको छ र जर्सीहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 12 Aaron Rai, jersey number 9 Adesh Poddar, jersey number 22 Rojesh Ojha,
throwing भएको छ, थ्रोइङ गर्दै हुनुहुन्छ
Jersey number 13 Srijan Rai,
Sunakhari academy.
Susan Rai, jersey number 10 Shrihang Limbu,
फेरि पनि थ्रोइङ Nepal police,
27 Labish jersey number 7
Nepal पुलिसबाट थ्रोइङ भएको छ।
number 11 Limbu, 26 Prajwal नम्बर 20
अहिले खेल Sunakhari एकाडेमीको हातमा, सुनाखरी एकाडेमी
2 Ansh Gupta,
police school
Mayank Khanal, jersey number 25 Aditya
दुवै टिमबीच आज घमासान भिडन्त हुने देखिरहेको छ। कसले जित्ला त यो सुनाखरी एकाडेमी पहिलो संस्करणको फुटबल प्रतियोगिता हामी अवश्य पनि तपाईँहरूमाझ देखाउनेछौँ।
त्यसै गरी Nepal Police School navy blue जर्सीमा रहेको छ भने खेलाडीहरूको नामावली यस प्रकार रहेको छ।
दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिबाट हेरिराख्नु भएको छ।
Pandey, jersey number
Sunakhari cup 2025 पहिलो संस्करणको यो
Ujjwal Thapa, 15 Swarnim Yakha, jersey number 14
खेल निकै आक्रामक भइरहेको छ। अहिलेसम्म पुलिस स्कुलले दबाब राखिरहेको छ।
Jersey number 22 Jonesh Rai, jersey number 18 Biplav Thapa, jersey number 10 Samir Rai, Jersey number 4
throwing भएको छ। throwing
Jersey number 9
police स्कुलले पाएको छ। पुलिस स्कुल 14 नम्बर जर्सीका थ्रोइङ गर्दै हुनुहुन्छ।
Pratik Jang Basnet, jersey number 17
निकै पनि आजको यो खेल
Krishna Rai,
police स्कुलको
Samin Alam, jersey number 1
आक्रामक खेल अहिले हामी देखिरहेका छौँ। अहिले पुलिस स्कुलले सुनाखरी एकाडेमीलाई निकै पेलेको अवस्था छ दर्शकवृन्दहरू।
अफिसियल इन्चार्जहरूको नामावली।
निकै आक्रामक खेल खेलिरहेको देख्न सक्छौँ हामी। फेरि पनि थ्रोइङ भएको छ, थ्रोइङ पाएको छ पुलिस स्कुलले। किपर पूर्ण खेल अहिले निकै आक्रामक र रोमाञ्चक देखिरहेको छ दर्शकवृन्दहरू। अहिले पुलिस स्कुलले सुनाखरी एकाडेमीलाई निकै हम्मे हम्मे पारिरहेको अवस्था छ। हामी अहिले देख्न सक्छौँ मैदानमा राम्रो पास हेडिङ, तर गोल हुन सकेन। सुनाखरी एकाडेमीलाई एकदम हम्मे हम्मे परेको अवस्था छ अहिले, किनकि पुलिस स्कुलको राम्रो प्रहार भइरहेको हामी देख्न सक्छौँ। डिफेन्समा खेलिरहेको छ आक्रामक पुलिस स्कुल, अझै पनि पुलिस स्कुलले नै अगाडि बढाइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। आदरणीय दर्शकवृन्दहरू, यो सुनाखरी एकाडेमी कप 2082 मा छौँ हामी। आज यो खेल भइरहेको छ सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी पुलिस ब्लू बीच भिडन्त हामी देखिरहेका छौँ। सेमिफाइनलमा सुनाखरी एकाडेमीले सैनिक स्कुललाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो भने त्यस्तै गरी पुलिस स्कुलले ज्वालामुखी माध्यमिक विद्यालयलाई पराजित गर्दै फाइनल खेलमा आफ्नो स्थान पक्का गरेको थियो। पक्कै पनि फल भएको छ यहाँ। रेफ्रीले फलको सङ्केत गरिसक्नु भएको छ र सुनाखरी एकाडेमीले फ्री किक हान्दैछ। यो फ्री किक केही हुन सक्छ, तर पनि यहाँ राम्रो चान्स थियो, तर सुनाखरी एकाडेमीले राम्रो चान्स पाएको थियो तर गोलमा परिणत गर्न सकेन। दर्शकवृन्दहरू, यो एउटा ठुलो गल्ती हुन सक्छ। पक्कै पनि दर्शकवृन्दहरू, सुनाखरी एकाडेमीले राम्रो चान्स पाएको थियो तर गोलमा परिणत गर्न सकेन। यो ठुलो पश्चाताप हुन सक्नेछ सुनाखरी एकाडेमीलाई, किनकि अहिलेसम्मको खेलमा हामीले सुनाखरी एकाडेमीलाई हौमे हौमे पारेको अवस्था देखिरहेका छौँ। तर अहिले सुनाखरी एकाडेमीले बल अगाडि बढाइरहेको अवस्था, तर थ्रोइङ भएको छ। दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिटिभी नेपालको यो खेल अन्तर्गत सुनाखरी एकाडेमी कप 2025 को पहिलो संस्करण हो यो। थ्रोइङ गर्दैछ सुनाखरी एकाडेमीका खेलाडीले। पुलिस स्कुल अहिले पनि पुलिस स्कुलले अगाडि बढाइरहेको छ। पुलिस स्कुलले केही तर केही हुन सकेन। अहिले पुलिस स्कुलले आज निकै राम्रो प्रदर्शन गरिरहेको छ, तर भन्न सकिँदैन किनभने खेल अझै बाँकी नै छ। भर्खर खेल सुरु भएको 5 मिनट हुँदैछ र सुनाखरी एकाडेमी जर्सी नम्बर 5 का खेलाडी पुलिस स्कुलको फितलो प्रयास, लङ पास दिएका छन् किपरले। थ्रोइङ सुनाखरी एकाडेमीले फेरि थ्रोइङ पाएको छ। फल फ्री किक पाएको छ, होइन थ्रोइङै पाएको रहेछ। थ्रोइङ गर्दैछ पुलिस स्कुलले, फेरि पनि थ्रोइङ। नमस्कार दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिटिभी नेपालको यो खेल अन्तर्गत आजको यो सुनाखरी एकाडेमी कप 2082 को फाइनल खेल खेल्दै हुनुहुन्छ आयोजक टिम सुनाखरी एकाडेमी र त्यस्तै गरी नेपाल प्रहरी स्कुलको यो भिडन्त हामी देखिरहेका छौँ। अहिलेसम्मको स्थितिमा कुनै पनि टिमले गोल गर्न नसकेको अवस्था छ। किपरले फ्रीकिक हानिरहेका छ। केही हुन सक्छ तर या निकै पुलिस स्कुलका खेलाडीहरू निकै नै आज आक्रामक अवस्थामा रहेका छन्। दर्शकवृन्दहरू हामी देखिरहेका छौँ। थ्रोइङ पाएको छ सुनाखरी एकाडेमीले, केही हुन सक्छ तर यहाँ फेरि डिफेन्स गरेका छन् पुलिस स्कुलले। थ्रोइङ पाएको छ सुनाखरी एकाडेमीले, थ्रोइङ गरिसकेको छ। सुनाखरी एकाडेमीले केही गर्न सक्छ, पास दिएका छन् 8 नम्बरले पास, तर यो सफल हुन सकेन किनकि धेरै फार भएको छ। अहिले कुनै पनि गोल हुन सकेको छैन। सुनाखरी एकाडेमीले फेरि पनि कर्नर पाएको छ र यो कर्नर किक राम्रो नतिजा ल्याउन सकेन। आजको खेल निकै पनि रोमाञ्चक बनिरहेको छ। आजको खेल सुनाखरी एकाडेमी र प्रहरी स्कुल बीचको भिडन्त भइरहेको छ। पक्कै पनि हामी ग्राउन्डमा देख्न सक्छौँ अहिले खेल निकै तातिरहेको अवस्था छ।
अप्ठ्यारो भयो।
नमस्कार दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा। आज पनि हामी धरान 17 स्थित एन्फा एकाडेमीको यो खेल मैदानमा छौँ र आज सुनाखरी एकाडेमीको पहिलो संस्करण सुनाखरी कप 2082 को पहिलो संस्करण खेलमा आज भने फाइनल खेल भइरहेको छ र फाइनल खेल आयोजक टिम सुनाखरी एकाडेमी र त्यस्तै गरी नेपाल प्रहरी बीच भिडन्त भइरहेको छ। हामी खेल देखिरहेका छौँ, दुईटै टिमहरू बीच एकदम राम्रो खेल प्रस्तुति दिइराख्नु भएको छ। अहिलेसम्म कुनै पनि गोल हुन सकिरहेको अवस्था छैन। अहिले पुलिस स्कुलले अगाडि बढाउँदैछ। पुलिस स्कुल बल आउट भएको छ, आउट किक।
खेल लङ पास मात्रै भइरहेको अवस्था छ र आउट मात्रै धेरै भइरहेको छ। कुनै पनि त्यस्तो खेलमा रोमाञ्चक पनि हुन सकिरहेको अवस्था छैन दर्शकवृन्दहरू। पुलिस स्कुलका खेलाडी जर्सी नम्बर 9 को केही हुन सक्छ तर यहाँ केही हुन सकेन। कर्नर किक पुलिस स्कुलले कर्नर किक पाएको छ। यो निकै जोखिम हुन सक्छ सुनाखरी एकाडेमीको लागि। सिधै बल आउट भएको छ। बलले राम्रो दिशा दिन सकेन, बल आउट। दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ र हामी अहिले छौँ धरान सत्रको यो फिफा एकाडेमीको खेल मैदानमा। खेल निकै रोमाञ्चक भइरहेको छ तर राम्रो दिशा लिन सकिरहेको अवस्था छैन दर्शकवृन्दहरू। अहिले आउट, थ्रोइङ पाएको छ पुलिस स्कुल। पुलिस स्कुलले थ्रोइङ गर्दैछ। फेरि पनि थ्रोइङ पुलिस स्कुल, बल सिधै किपरको हातमा। अहिलेसम्मको स्थितिमा कुनै पनि टिमले गोल गर्न सकिरहेको छैन। दुइटै टिम एकदम डिफेन्समा खेलिरहेका छन्। अहिलेसम्म खेल कस्तो टुङ्गिन्छ भन्ने कुरा अझै पनि अझै केही हुन सक्छ तर केही हुन सकेन। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको खेल प्रस्तुतिमा हुनुहुन्छ र अहिले हामी धरान 17 स्थित एन्फा एकाडेमीको खेल मैदानमा छौँ र यो खेल हुँदैछ आज फाइनल। फल भएको छ, फल पाएको छ सुनाखरी एकाडेमीले फल पाएको छ। फ्री किक हान्दैछ जर्सी नम्बर 4 का खेलाडी सुनाखरी एकाडेमीका।
Just ball back साह्रो ब्याक अझै ब्याक अझै। ओके।
फ्री किक सिधै आउट। यो फाइनल खेलमा अहिले हामी हेरिरहेका छौँ सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी पुलिस स्कुल ब्लू बीच धरान 17को एन्फा एकाडेमीको यो खेल मैदानमा फाइनल खेल भइरहेको छ, हामी देख्न सक्छौँ। अहिले खेल अगाडि बढिरहेको छ तर त्यति दुइटै टिमले अहिलेको खेलमा त्यस्तो आक्रामक खेल खेल्न सकिरहेको अवस्था देखेको छैन। दुइटै टिमबीच थ्रोइङ, अहिले सुनाखरी एकाडेमीका खेलाडी घाइते भइरहेका छन् र यहाँ फल भएको छ र फ्री खाँदैछन्। दुईटै खेलाडी घाइते भइरहेका छन्, तर सुनाखरी एकाडेमीका खेलाडी लाई ट्रिटमेन्ट गरिरहेको अवस्था छ। पक्कै पनि दर्शकवृन्दहरू, अहिले हामी सुनाखरी एकाडेमी कप 2082बाट यो फाइनल खेल तपाईँहरू सामु देखाइरहेका छौँ र अहिले खेल खेल्दैछन् सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल प्रहरी ब्लू बीच फाइनलको प्रतिस्पर्धा भइरहेको अवस्था छ। तर अहिलेसम्मको स्थितिमा कुनै पनि टिमले गोल गर्न सकिरहेको अवस्था छैन। फेरि पनि बल थ्रोइङ भएको छ, थ्रोइङ पाएको छ सुनाखरी एकाडेमीले। पुलिस स्कुल अगाडि बढ्दैछ, पास दिएका छन्। राम्रो राम्रो खेलाडी कोरिरहेका छन्, तर मिस भएको छ पुलिस स्कुलको र अहिले भने सुनाखरी एकाडेमीले अगाडि बढाइरहेको छ, तर यो डिफरेन्स गरिसकेको छ पुलिस स्कुलले। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ र अहिले हामी छौँ सुनाखरी एकाडेमी कप 2082 को पहिलो संस्करणको यो फाइनल खेलमा। Police school, Sunakhari academy mispass, police स्कुलको फेरि mispass, Sunakhari academy throwing, corner. Sunakhari एकाडेमीले फेरि पनि एउटा राम्रो चान्स पाएको छ। कर्नर किक हान्दछन् सुनाखरी एकाडेमीका जर्सी नम्बर 19 का खेलाडी। हेडिङ तर फर्काइदिइसकेको छ। फेरि पनि सुनाखरी एकाडेमीकै राम्रो पास निकालेका छन्, केही हुन सक्छ यहाँ, तर संयमित भएर खेल्नुपर्ने अवस्था थियो। पुलिस स्कुलले डिफेन्स राम्रो खेलिरहेको अवस्था छ। पुलिस स्कुलले पास निकाल्दछ पुलिस स्कुल, तर सुनाखरी एकाडेमीले त्यसलाई विफल बनाइदियो। खेल दुवैतर्फबाट एक डिफेन्समा खेलिरहेको अवस्था छ। फल।
कार्यक्रममा हामी आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छौँ र आसन ग्रहण गर्नका निमित्त क्याम्प कमान्डेन्ट आदरणीय सुरज कुमार हारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय दर्शकवृन्दहरू, अहिले बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ।
र यो सुनाखरी एकाडेमी कप 2082 को पहिलो संस्करण खेल अन्तर्गत आजको यो फाइनल खेलमा सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल पुलिस स्कुल ब्लू बीच फाइनल खेलको भिडन्त हामी तपाईहरूलाई देखाइरहेका छौँ। अहिलेसम्मको स्थितिमा कुनै पनि टिमले गोल भने गर्न सकेको अवस्था छैन। पुलिस स्कुलले निकै राम्रो खेल खेलिरहेको अवस्था छ। त्यस्तै गरी सुनाखरी एकाडेमीले पनि आफ्नो प्रस्तुति देखाइरहेको छ। थ्रोइङ गर्दैछ पुलिस स्कुलले। पुलिस स्कुल, तर कोही छैन यहाँ, कोही एकजना हुनुपर्ने थियो, तर यो खेल केही हुन सक्थ्यो। यो बल राम्रो प्रयास थियो, राम्रो चान्स थियो, तर त्यहाँ उनी एक्लै थिए खेलाडी, जर्सी नम्बर 11 का पुलिस स्कुलका खेलाडी, जर्सी नम्बर 11 का खेलाडी थिए। अझै पनि पुलिस स्कुलले अगाडि बढाइरहेको छ, तर पुलिस स्कुलले खेललाई पास दिनुपर्ने अवस्था थियो, तर डाइरेक्ट है केही हुन सकेन। पुलिस स्कुलका खेलाडीले राम्रो खेल प्रदर्शन गरिरहेको अवस्था देख्न सक्छौँ हामी। अहिले डिफेन्समा खेलिरहेको छ सुनाखरी एकाडेमी। फेरि पनि कर्नर किक थ्रोइङ पाएको छ पुलिस स्कुलले, ब्याक पास गरेका छन्। अहिले फेरि पुलिस स्कुलले निकै निकै फेलिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। अहिले पुलिस स्कुलले निकै पनि आक्रामक खेलिरहेको अवस्था छ। त्यहाँ केही हुन सक्थ्यो। खेलाडी जर्सी नम्बर 14 का खेलाडी अलिकति ढिला पुगेको कारण कर्नर किक पाएको छ पुलिस स्कुलले। अब निकै नै जोखिम मोलिरहेको छ सुनाखरी एकाडेमीलाई। यो खेलले केही दिशा दिन सक्छ, तर सिधै आउट। सुनाखरी एकाडेमीलाई निकै नै हम्मे हम्मे पारिरहेको अवस्था हामी देख्न सक्छौँ। अहिले पुलिस स्कुलका खेलाडीहरू निकै आक्रामक खेल खेलिरहेका छन्, निकै नै आक्रामक खेल खेलिरहेका छन् अहिले पुलिस स्कुलले। फल भएको छ। हामी हुटिङ देख्न सक्छौँ पुलिस स्कुलका खेलाडीहरूको र त्यस्तै गरी सुनाखरी एकाडेमीहरूको लागि आफ्नै विद्यार्थी साथीहरूले हुटिङ गरिरहेको अवस्था छ। अहिले खेल सिधै बल आउट भएको छ।
खेल पुलिस स्कुलले। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुति हेरिराख्नु भएको छ र अहिले हामी धरान 17 स्थित एन्फा एकाडेमीको खेल मैदानमा छौँ र अहिले तपाईँहरूमाझ खेल देखाइरहेका छौँ। आज सुनाखरी एकाडेमी कप 2082 को फाइनल खेल खेलिरहेको छ। सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल पुलिस स्कुल बीच यो खेल भइरहेको छ र अहिले हाफ टाइम भइरहेको छ। पहिलो हाफमा कुनै पनि स्कुलले गोल गर्न सकिरहेको अवस्था छैन। फेरि पनि हामी अर्को सेकेन्ड हाफ लिएर आउने नै छौँ।
ब्रदर्श अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले हामी बिटिभी नेपालको यो खेल प्रस्तुतिबाट तपाईँहरूलाई देखाइरहेका छौँ सुनाखरी एकाडेमी कप 2082 को यो पहिलो संस्करणमा र सेकेन्ड हाफ सुरु भइसकेको अवस्था छ। दर्शकवृन्दहरू, तपाईँलाई आजको यो खेल कस्तो लागिरहेको छ? कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुनेछ। राम्रो क्याच पुलिस स्कुलका गोलकिपर हेडिङ, पुलिस स्कुलको डिफेन्स, पुलिस स्कुल सुनाखरी एकाडेमीले अहिले निकै यो सेकेन्ड हाफको खेलमा राम्रो प्रस्तुति दिइरहेको छ सुनाखरी एकाडेमीले।
अहिले हामी देख्न सक्छौँ सुनाखरी एकाडेमीको खेल यो सेकेन्ड हाफमा निकै राम्रो खेल खेलिरहेका छन् अहिलेसम्म। तर यो सेकेन्ड हाफसँग पनि कुनै पनि खेलाडीले कुनै पनि दुवै टिमबाट कुनै पनि गोल हुन सकिरहेको अवस्था छैन। सुनाखरी एकाडेमी थ्रोइङ। आदरणीय दर्शकबिनहरू, अहिले तपाईँ हेरिराख्नु भएको छ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा सुनाखरी एकाडेमी कप 2082 को फाइनल खेल खेलिरहेका छन् सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल प्रहरी स्कुल ब्लू बीच भिडन्त भइरहेको छ। सेकेन्ड हाफको यो समयसम्म अहिलेसम्म कुनै पनि खेलाडीले कुनै पनि टिमले एक गोल पनि गर्न सकेको अवस्था छैन। फ्री किक पाएको छ सुनाखरी एकाडेमीले। सुनाखरी एकाडेमीले फ्री किक पाएको छ, तर राम्रो हुन सकिरहेको अवस्था छैन। तर पनि अझै पनि सुनाखरी एकाडेमीकै आक्रामक पास, तर मिस पास, किनकि त्यहाँ कोही थिएन। पुलिस स्कुलले ब्याक पास गरेको छ। पुलिस स्कुलको मिस पास भइरहेको छ पुलिस स्कुलको अहिलेसम्म दुईचोटि नै। सुनाखरी एकाडेमीको राम्रो पास अगाडि बढिरहेका छन्। अब पास दिनु पर्थ्यो, यहाँ केही हुन सक्ने अवस्था थियो, केही हुन्छ भन्ने हुन सकेन। मिस सट भइरहेको छ, मिस सट, खेल थ्रोइङ, मिस पञ्च भएको छ होइन, मिस किक त्यस्तो गरेको नि त्यतिखेर त्यहाँ लागेको थियो भने केही हुन सक्थ्यो। सुनाखरी एकाडेमी द्वारा आयोजित यो सुनाखरी स्कुल स्तरीय फुटबल प्रतियोगिताको पहिलो संस्करणको फाइनल खेल हामी तपाईहरूलाई देखाइरहेका छौँ। फल येल्लो कार्ड पाएको छ, येल्लो कार्ड पाएको छ सुनाखरी एकाडेमीको खेलाडी। येल्लो कार्ड, पहिलो येल्लो कार्ड सुनाखरी एकाडेमीले पाएको छ। Free kick, free kick, free kick, catch out. खेल अगाडि बढाइरहेका छन् सुनाखरी एकाडेमीको केही हुन सक्ने अवस्था, तर फितलो प्रहार गरेका छन् सुनाखरी एकाडेमीका खेलाडीले। राम्रो सट हान्न सकेको अवस्थामा केही हुन सक्ने अवस्था थियो, तर राम्रो सट हान्न सकेनन्। पुलिस स्कुलका खेलाडी फेरि पनि घाइते भएका छन्। अहिले आदरणीय दर्शकवृन्दहरू, स्कुल स्तरीय यो सुनाखरी एकाडेमी कपको फाइनल खेल हामी तपाईहरूलाई देखाइरहेका छौँ। फाइनल खेलमा खेलिरहेका छन् सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल प्रहरी ब्लू बीच भिडन्त भइरहेको छ। थ्रोइङ सुनाखरी एकाडेमीले थ्रोइङ पाएको छ, फेरि पनि थ्रोइङ। आदरणीय दर्शकवृन्दहरू, सुनाखरी एकाडेमी कप 2082 को यो पहिलो संस्करणमा फाइनल खेल हामी तपाईहरूलाई देखाइरहेका छौँ। अहिलेसम्म सेकेन्ड हाफ आइपुग्दासम्म कुनै पनि टिमले गोल गर्न अवस्था सकिरहेको छैन। सुनाखरी एकाडेमीले फेरि पनि तर डिफेन्स खेलिरहेको छ पुलिस स्कुलले। सुनाखरी एकाडेमीको अहिले सेकेन्ड हाफ पछाडि निकै आक्रामक खेल खेलिरहेको अवस्था छ। सुनाखरी एकाडेमीको प्रहरी स्कुललाई निकै हम्मे हम्मे बनाइरहेको अवस्था छ। यो सेकेन्ड हाफ पछि सुनाखरी एकाडेमीले अब सुनाखरी एकाडेमीले डिफेन्स सुनाखरी एकाडेमीले निकै नै आक्रामक खेल खेलिरहेको छ। अहिले यो सेकेन्ड हाफमा आफ्नो
खेलाडी परिवर्तन भएको जानकारी गराउन चाहन्छु। जर्सी नम्बर 5 बाहिरिँदै जर्सी नम्बर 27 सुनाखरी एकाडेमी टिम रेडको तर्फबाट भित्रिएको जानकारी गराउन चाहन्छौँ।
खेलाडी चेन्ज, सुनाखरी एकाडेमीको पास तर सही दिशा दिन सकिरहेको छैन। सुनाखरी एकाडेमीले खेल निकै नै राम्रो खेलिरहेको अवस्था छ। सुनाखरी एकाडेमीको अहिलेसम्म निकै राम्रो खेल देखाइरहेको छ सुनाखरी एकाडेमीले, तर खेल बललाई त्यति राम्रो आफ्नो बसमा पार्न सकिरहेको अवस्था छैन। सुनाखरी एकाडेमीले निकै आक्रामक खेल देखाइरहे पनि एकदम आत्तिएको अवस्थामा खेलिरहेको जस्तो देखिन्छ, किनभने बललाई त्यति राम्रोसँग दिशा दिन सकिरहेको छैन। आदरणीय दर्शकबिनहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ र हामी अहिले धरान 17 स्थित एन्फा एकाडेमीको यो खेल मैदानमा छौँ र
कार्यक्रममा स्वागत तथा सम्मानको क्रमलाई जोड्न चाहन्छौँ। धरान उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार साझाज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
सुनाखरी एकाडेमीले अझै पनि पेलिरहेको अवस्था छ नेपाल प्रहरीलाई। केही हुन सक्छ तर आउट। यहाँ कोही भएको थियो भने केही हुन सक्थ्यो, तर मिस। सुनाखरी एकाडेमीले दुईचोटि मिस गरिसकेको छ।
दुईचोटि सुनाखरी एकाडेमीले आफ्नो प्रतिफललाई चाहिँ विफल पारिरहेको छ। खेल निकै रोचक खेलिरहे तापनि सुनाखरी एकाडेमीले सही दिशा बललाई भने दिन सकिरहेको छैन अहिलेको पछिल्लो अवस्थामा, तर खेल भने निकै नै आक्रामक खेलिरहेको छ सुनाखरी एकाडेमीले। पुलिस स्कुल कोही छैन यहाँ, पुलिस स्कुलको अगाडि बढाइरहेको छ जर्सी नम्बर 11 का खेलाडीले, तर फितलो प्रहार, एकदमै फितलो प्रहार जर्सी नम्बर 11 को। कसले जित्ला त यो सुनाखरी एकाडेमीको पहिलो संस्करणको सिल भन्ने अझै पनि दोधारमै छ, किनकि अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकिरहेको अवस्था छैन। दुवै टिमले निकै राम्रो खेल खेलिरहेको अवस्था छ। पुलिस स्कुल, सुनाखरी, सुनाखरीको पास, त्यस्तै गरी सुनाखरीको मिस पास भइरहेको छ। पुलिस सुनाखरी, सुनाखरी एकाडेमीको लङ पास, सुनाखरी एकाडेमीले बललाई नियन्त्रण गर्न सकेन। अहिले पुलिस स्कुलले राम्रो राम्रो पास निकाल्न सक्थ्यो, तर मिस पास भइरहेको छ। पुलिस स्कुलले मिस पास, लङ किक सिधै पुलिसको केही हुन सक्छ यहाँ, तर डिफेन्स राम्रो राम्रो डिफेन्स गरिदिएका छन् पुलिस स्कुलका खेलाडी जर्सी नम्बर 6। कर्नर किक, यो अर्को एउटा चान्स सुनाखरी एकाडेमीको राम्रो चान्स छ यो केही गर्ने लक्ष्य प्राप्तिको लागि राम्रो चान्स छ, तर गोल हुन सकेन, सिधै आउट भएको छ। सुनाखरी एकाडेमीले राम्रो प्रहार गरिरहेको छ, लगातार प्रहार गरिरहेको छ, तर सही दिशा भने दिन सकिरहेको छैन। दर्शकवृन्दहरू, सुनाखरी एकाडेमीले राम्रो खेल खेले देखाइरहेको छ अहिले यो सेकेन्ड हाफमा, तर पुलिस स्कुललाई धम्मे धम्मे पारिरहेको अवस्था छ। सुनाखरी एकाडेमीले पुलिस स्कुलले अगाडि बढाए तापनि सुनाखरी एकाडेमीले एकदम आक्रामक खेल खेलिरहेको छ, तर सही दिशा भने दिन सकिरहेको छैन। एकदम हडबडेको अवस्थामा सुनाखरी एकाडेमीका खेलाडीहरू खेलिरहेका छन्, बललाई राम्रो नियन्त्रण गर्न खोजिरहेका छन्, तर सकेका भने छैनन्। दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ र सुनाखरी एकाडेमीको पहिलो संस्करण सुनाखरी एकाडेमी कप 2082 को फाइनल खेलमा सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी पुलिस स्कुल बीचको यो भिडन्त एकदम नै रोचक बनिरहेको छ। यहाँ केही हुन सक्छ, तर आउट। सुनाखरी एकाडेमीको ब्याक टु ब्याक प्रहार भइरहे तापनि तर राम्रो दिशा भने दिन सकिरहेको छैन दर्शकवृन्दहरू। पुलिस स्कुलले भने एउटा सर्ट पनि राम्रो हान्न सकिरहेको अवस्था छैन। पहिलो हाफमा भने निकै नै आक्रामक खेलेको पुलिस स्कुलले यो सेकेन्ड हाफमा आफ्नो खेल देखाउन सकिरहेको अवस्था छैन।
पहिलो हाफको खेलमा पुलिस स्कुलले अझै पनि केही हुन सक्छ यहाँ, तर निकै निकै नै, तर यहाँ किपरको थोरै गल्तीका कारण केही हुन सक्थ्यो, तर त्यहाँ कोही नभएका कारणले गर्दा आफ्नै नियन्त्रणमा लिन सफल भएका छन्। त्यस्तो गर्नु चाहिँ किपरको ठुलो गल्ती हुन सक्छ, त्यतिखेर क्याच आउट गर्न नसक्नु। पुलिस स्कुलले अहिलेसम्म यो सेकेन्ड हाफमा कुनै पनि राम्रो प्रहार गर्न सकिरहेको अवस्था छैन। गोल पोस्टसम्म पनि लान सक्ने अवस्था भइरहेको छैन। यहाँ केही गल्ती हुन सक्छ यहाँ पुलिसको लागि, तर केही हुन सक्थ्यो। धेरै चान्स, राम्रो चान्स गुमाएको छ पुलिस स्कुलको जर्सी नम्बर 10 का खेलाडीले। मिठो प्रहार गर्न सक्थे तर बललाई काबुमा ल्याउन सकेनन्। थ्रोइङ, निकै राम्रो चान्स पाइरहेको थियो पुलिस स्कुलले अघि। पुलिस स्कुलको त्यो चान्स, धेरै राम्रो चान्स पाइरहेको थियो। Throwing, police, no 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 no, handball. ओ, खेल निकै रोमाञ्चक भइरहेको छ, तर दुवै टिमका खेलाडीहरूले सही दिशा भने दिन सकिरहेका छैनन्, किनभने एकदम आत्तिएर खेलिएको जस्तो देखिरहेको छ। आफ्नो दिशामा, आफ्नो नियन्त्रणमा बल लिन सकिरहेका छैनन् दुवै टिमका खेलाडीहरूले। राम्रो चान्स पाउँदा पनि गोल गर्न भने सकिरहेको अवस्था छैन। दर्शकवृन्दहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा सुनाखरी एकाडेमी कप 2082 को यो पहिलो संस्करण फाइनल खेल भइरहेको छ आज। सुनाखरी एकाडेमी रेड र त्यस्तै गरी नेपाल पुलिस ब्लू बीच। सुनाखरी एकाडेमीले अझै पनि पुलिस स्कुलका खेलाडी कोही पनि छैनन् यहाँ अगाडि, सबै डिफेन्समा खेलिराखेको छ पुलिस स्कुल। सुनाखरी एकाडेमीको फेरि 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 पनि पास दिनुपर्ने, तर सुनाखरी एकाडेमीले निकै आक्रामक खेल खेलिरहेको अवस्था छ। दर्शकवृन्दहरू, अहिले निकै नै राम्रो खेल खेलिरहेको छ। अहिले यो सेकेन्ड हाफमा सुनाखरी एकाडेमीको आक्रामक खेल हामी देख्न सकिरहेका छौँ। पुलिस स्कुलले भने डिफेन्स मात्र खेलिरहेको छ, कोही छैन। पुलिस स्कुलका खेलाडी 10 नम्बरका खेलाडी अगाडि बढिरहेका छन्, तर 12 नम्बर एकाडेमीका 12 नम्बरका खेलाडीले बललाई आउट गरिदिएका छन् र थ्रोइङ पाएको छ पुलिस स्कुलले। आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँ बिटिभी नेपालको यो खेल प्रस्तुतिमा हुनुहुन्छ र अहिले हामी धरान 17 स्थित एन्फा एकाडेमीको खेल मैदानमा छौँ। पुलिस स्कुलको राम्रो पास तर मिस पास भइदियो।
पुलिस स्कुलले अहिले सेकेन्ड हाफमा त्यति आक्रामक खेल खेल्न सकिरहेको अवस्था छैन। सुनाखरी एकाडेमीको खेलाडीहरूले निकै नै आक्रामक खेल खेलिरहेका छन्। केही हुन सक्छ यहाँ, केही हुन सक्छ, तर फल केही हुन सक्थ्यो। सुनाखरी एकाडेमीले धेरै नै राम्रो चान्सहरू गुमाएको छ, धेरै नै राम्रो चान्सहरू गुमाएको छ। नो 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 नो, फल भएको छ यहाँ। फ्रिकिक पुलिस स्कुलले यो राम्रो चान्स छ पुलिस स्कुलको लागि, तर पुलिस स्कुलले ह्यान्डबल, सिधै ह्यान्डबल, सिधै ह्यान्डबल भएको छ यहाँ, सिधै नै ह्यान्डबल भएको छ यहाँ। डिआरए बक्सभित्र के हुन सक्छ, तर होइन, डिआरए बक्सबाट बाहिर नै भएको छ, मात्र ह्यान्डबल पाएको छ। पुलिस स्कुलको निकै नै राम्रो हुटिङ आइरहेको छ। पुलिस स्कुललाई यो राम्रो अवसर पनि हो। यदि पुलिस स्कुलले यो गोल गर्यो भने सुनाखरी एकाडेमीलाई निकै नै घातक बन्न सक्छ, किनभने यो जाना जानै ह्यान्डबल गरिएको अवस्था जस्तो थियो, किनभने उफ्रेर भलिबल सट हाने जत्तिकै डिफेन्स गरेका थिए। केही हुन सक्छ, केही भएन, सिधै क्याच आउट। सुनाखरी एकाडेमी, सुनाखरी एकाडेमीका खेलाडी जर्सी नम्बर 10 का, तर त्यहाँ अर्को कोही भइदिएको भए। थ्रोइङ, सुनाखरी एकाडेमीको थ्रोइङ फेरि पनि पुलिस स्कुलले आउट गरिदिएको छ र सुनाखरी एकाडेमीले फेरि पनि थ्रोइङ पाएको छ। थ्रोइङ गर्दछन् सुनाखरी एकाडेमीका जर्सी नम्बर 9। ओभरहेड फल भएको छ र अब भने थ्रोइङ, मिस थ्रोइङ गरेका छन्। पुलिस स्कुलले थ्रोइङ पाएको छ फेरि पनि। पुलिस स्कुल सुनाखरी एकाडेमीले सिधै आउट। पुलिस स्कुलले फेरि पनि थ्रोइङ पाएको अवस्था छ। Save police school, police school, Sunakhari, police, Sunakhari, police, police school, अझै पनि police school, Sunakhari academy, Sunakhari, police, पुलिसको long pass, long pass police, या पुलिसको केही हुन सक्ने अवस्था छ, तर यहाँ अर्को कोही थिएनन्। एकदमै ढिला भए, एकदमै ढिला भए। जर्सी नम्बर 11 का खेलाडी, पुलिस स्कुलका खेलाडी निकै नै ढिला भए। थ्रोइङ पाएको छ पुलिस स्कुलले। यो थ्रोइङ पनि राम्रो। पुलिस ओ नौ फल।
बल भएको छ पुलिस स्कुल र सुनाखरी एकाडेमीले फ्री किक हान्दैछन्। यस सुनाखरी एकाडेमी पुलिस स्कुलले डिफेन्स थ्रोइङ गर्दैछन्। सुनाखरी एकाडेमी थ्रोइङ पाएको छ पुलिस स्कुलले। ओ फ्री किक फल फ्री किक पाएको छ, सरी फ्री किक पाएको छ सुनाखरी एकाडेमी र सुनाखरी एकाडेमीका जर्सी नम्बर 4 का खेलाडीले फ्री किक हान्दैछन्। सुनाखरी एकाडेमीका जर्सी नम्बर 4 का खेलाडी सुनाखरी एकाडेमीको Sunakhari academy no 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 निकै नै हाई बल। दर्शकबिनहरू, यो सुनाखरी एकाडेमी कप 2062 को फाइनल खेलमा अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकिरहेको अवस्था छैन। फल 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 फल
खेलाडी परिवर्तन भएको जानकारी गराउन चाहन्छौँ। जर्सी
खेलाडी परिवर्तन 11 गएर 4 आउँदैछ।
नम्बर 22 र जर्सी नम्बर 4 भित्रिएको खेल मैदान प्रवेश गरेको जानकारी गराउन।
पुलिस स्कुलले तर कोही छैन पुलिस स्कुलको अगाडि, सब डिफेन्समा खेलिरहेको देख्न सक्छौँ हामी पुलिस स्कुलका खेलाडीहरू। निर्धारित समय सकिएको घोषणा भएको छ। यो सेकेन्ड हाफमा पनि कुनै पनि टुमा हुनुहुन्छ, यो फाइनल खेल हेरिराख्नु भएको छ र यो निर्धारित 90 मिनट सकिँदा पनि कुनै पनि खेलाडीले गोल भने गर्न सकेनन्। आजको यो खेलमा दुवै खेलाडीहरूले, दुवै टिमका खेलाडीहरूले निकै राम्रो प्रयास गरे पनि गोल भने हुन सकिरहेको छैन र अब भने खेल पेनाल्टी हुने छ र पेनाल्टीमा कसले जित्ला त्यो भने हेर्न बाँकी नै छ। फोटो बनाउनु ल।
गोल भएको छ सुनाखरी एकाडेमीको। सुनाखरी एकाडेमीले गोल। यसै गरी खेल भने अब सुनाखरी एकाडेमीको पक्का हुने देखिरहेको छ। अब सुनाखरीले एक गोल हानेको खण्डमा किपरको गोल, किपर आउट, गोल। त्यसै गरी सुनाखरी एकाडेमीको जित पक्का भएको छ यो ट्राई ब्रेकरमा आएर। सुनाखरी एकाडेमीले सुनाखरी एकाडेमी कप 2082 को विजेता हुन सफल भएको छ दर्शकवृन्दहरू अहिले।
Many, many congratulations to Sunakhari Academy West, the winner of Sunakhari Academy Cup Football. हार्दिक बधाई।